कसैको थोरै छ केस नम्बर, कसैको धेरै छ हैन। अब यसमा चाहिँ के के गर्ने त? तपाईहरुले फर्म भरिसक्नु भएको छ भने सबभन्दा पहिला तपाईले सेपरेट राख्नुपर्छ आफ्नो डिभी विनर हुनुहुन्छ भने तपाईको आफ्नो इन्फर्मेसनहरू, मलाई डिभी पर्यो भनेर वा अन्य साथीभाइ छिमेकीहरू जे अन्य आफन्तीहरूलाई भन्दा भन्दा अलिकति भन्नुभयो भने त्यो बिस्तारै हल्लाखल्ला हुन्छ र त्यसले चाहिँ तपाईलाई चाहिँ भोलि भिजा हुँदै गर्दा त ठिकै हो, तर तपाईहरुले बाहिर चाहिँ भोलि भिजा भएन भने चाहिँ एकदम नमजा फिल हुन्छ। त्यही भएर तपाईले जति सक्दो आफ्नो एकदम प्राइभेसी राख्नु, डिभी परेको भने बाहिर भित्र एप्लाई गर्नुहोस् र बाहिर के पनि थाहा नहोस्। त्यो भयो भने एकैचोटि भिजा आइसकेपछि बाहिर फ्ल्यास गर्दाखेरि बेटर हुन्छ। नत्र भने धेरै जसो डिभी विनर डिभीको केसमा के हुन्छ भने हातमा ठ्याक्कै भिजा नआउँदासम्ममा तपाईँको 100% ग्यारेन्टी हुँदैन। विभिन्न केसले गर्दाखेरि मैले यहाँभन्दा अगाडिको एपिसोडमा पनि तपाईँहरूलाई यसको जानकारी दिएको थिएँ, डिभीमा को को जान पाउँछन् पाउन्नन् भन्ने हिसाबमा विभिन्न।